देखे। अनि तब उनको मनमा अनि भ्रमित भयो, अहो मैले माता पिताका निमित्त भनेर फलफुल टिपेर दैनिक पुर्याए तापनि के फल प्राप्त भयो? एउटा भिल्लाले एउटा अनि त्यो वेश्याले कस्ता प्रकारले आनन्द भोग गर्न पाएकी छे। परब्रह्म परमात्मा भगवानको पूजा भनेर हिँडेर के नै प्राप्त हुन्छ भन्ने ठान्ने भएको अजामिलले माता पिताको नित्य नैमित्तिक कर्म गर्नका निमित्त फलफुल टिपेको समिधा दाउराहरू तयार गरेर लिएर गएको बाटामै फ्याँकिदियो अनि अन्यत्रै लाग्यो। त्यसैले सङ्गतले मनुष्यको भविष्य निर्माण गर्छ। सङ्गतले पनि कसैको भविष्य बन्दछ, कसैको खराब भएर जान्छ। ती अजामिल नामका ब्राह्मण उनी पनि एउटा वेश्याले क्रीडा गरेको त्यस्तो दृश्य देखिसकेपछि उनको मति बिग्रेर गयो र उनले चाहिँ नि के गरे भन्दा चोरी गर्ने, डकैती गर्ने, चाण्डालका साथमा जङ्गलमा जाने, शिकार खेल्ने, ब्राह्मणको छोरो भएर परब्रह्म परमात्मा भगवानको नाम सङ्कीर्तन पनि नगर्ने र यदि भगवानको नाम आइहाल्यो भने जल आचमन गर्ने, कान थुन्ने, कुनै स्थानमा कथा भएको छ भने त्यो बाटो तर्केर हिँड्ने, भगवानको अनि मन्दिरहरू दर्शन गरियो भने देखियो भने नमस्कार गर्न पर्ला, ढोग्न पर्ला भनेर अन्यत्रै बाटो भएर हिँड्ने, यस्ता प्रकारको ब्राह्मणको छोरो भएर पनि ती अजामिल नाम गरिएका ब्राह्मण असाध्यै खराब प्रवृत्तिका भए। महाराज, यसै कारणले गर्दा उनले एउटा स्त्रीलाई ल्याएर अनि पत्नी तुल्याएर राख्ने भएका, जसकी पत्नीका घरबाट 10वटा सन्तानको जन्म भयो। बोलो श्रीमद्भागवत महापुराणको। महाराज परीक्षित, यसरी सन्तान जन्म हुने भएका अजामिलले कहिले पनि आखिरीमा यौवन अवस्थामा प्रवेश गरेका अजामिलले वृद्धावस्था उन्जेल तक कहिल्यै पनि भगवानको नाम जप्दै जपेनन्, कहिल्यै पनि असल कर्महरू गरेनन्, सत्कर्म गर्दै गरेनन्, खराब आचरणहरू गर्ने, खराब कामहरू गर्दै गर्दै जाने भएका अजामिल के थिए भन्दाखेरिमा उनको जब 9वटा सन्तान जन्मे, 10औं सन्तानका पालामा आखिरीमा ऋषि महर्षिहरूले सल्लाह गरे, हे जनहरू, यो अजामिल नाम गरिएको ब्राह्मण ब्राह्मणका कुलमा जन्मेर खराब आचरण गर्ने, खराब कर्महरू गर्ने भएको यो अजामिल नरकमा जाने भयो। अब यसलाई स्वर्गमा पुर्याउने कुनै उपाय गर्नुपर्दछ भनिकन सल्लाह गर्ने भएका ब्राह्मणहरू ऋषि महर्षिहरूले जब सल्लाह गरे तब उसो भए के गर्ने भन्दा यसको कान्छा छोराको नाम, अब जन्मने बच्चाको नाम नारायण राखिदिउँ। नारायण राखिदिइसकेपछि नारायण भनेर छोरालाई बोलाउला र यसले गरिएका सारा पाप नाश भएर जालान् भन्ने सल्लाह गरे। त्यसैले 10औं छोरो जब कान्छो छोरो जन्मियो त्यसको नाम नारायण राखे। बोलो नारायण अवतार भगवानको। महाराज परीक्षित, यसरी नारायण नाम राखिसकेपछि ब्राह्मणहरू ऋषिहरूले जब न्वारनको काम सम्पन्न गरेर आफ्नो बाटो लागे, तर अजामिलले नारायण भन्ने नाम आउँछ भनेर छोरालाई पनि असाध्यै माया गर्थ्यो त्यो कान्छो छोरालाई, तर नारायण भनेर बोलाउँदै बोलाउँदैनथ्यो। नारायण भन्ने नाम आउँछ भनेर ए कान्छो बाबु यता, कान्छा केटा यता भनेर यसरी अजामिलले बोलाउँदथ्यो महाराज। र यसरी कान्छा छोरालाई बोलाउने भएको कहिले पनि नारायण भनेर नाम उच्चारण गरेन। 80 वर्ष पर्यन्त भयो, वृद्धावस्था भयो, मर्ने बेला भयो, एक दिन बिस्तारामा परिराखेका थियो। त्यो अजामिल बिस्तारामा परेर खुरी खेलिराखेका थियो। त्यसै बेलामा अजामिललाई लिन यमराजका दुईटा प्रचण्ड प्रचण्ड दुईवटा दूत आए। लामा लामा दारा गरेका, हातमा बिजुली चम्के जस्ता हतियार लिएका, कालो अनुहार भएका, गौवा जस्ता काला, कपालका रौँ पनि ठाडा ठाडा, दुई दुईवटा सिङ भएका, त्यस्ता यमराजका दूतलाई देख्ने भएको भयभीत हुने भएको अजामिल बिस्तारामा परिराखेका थियो। त्यसै बेलामा नजिकै आफ्नो कान्छो छोरो बसेर धुरु धुरु रोइराखेको अजामिलले देख्यो। महाराज परीक्षित, यसरी रोइरहेको छोरालाई देखेर अत्यन्त माया लाग्ने भएको अजामिलले भन्यो, बाबु नारायण भनेर अनि झुक्किएर, बाबु नारायण तिमी किन रोएको? म मर्छु भनेर हो भनेर जब अजामिलले भन्यो, त्यसै बेलामा छोराले बाबुलाई सम्झाउँदै भन्न थाल्यो, पिताजी हजुरले मलाई मेरो छोरो भन्ने ठान्नुभयो, तर म हजुरको छोरो होइन। हजुरलाई उद्धार गर्नका निमित्त मैले नारायण स्वयं मैले नारायणको रूपमा छोराको रूपमा हजुरलाई उद्धार गर्नका निमित्त जन्म लिएर आएको हुँ। हजुरले छोरो भनेर किन्चु व्यर्थमा चिन्ता नगर्नु, जन्मिसकेपछि मर्नु नै पर्दछ, हजुर मर्नु नै भयो भनेर मलाई चिन्ता होइन पिताजी।
हजुर ब्राह्मण भएर पनि खराब आचरण गर्नुभयो, ब्राह्मणको छोरो भएर चोरी गर्नुभयो, डकैती गर्नुभयो, हत्या हिंसा लुटपाट आदि कामहरू गर्नुभयो, नखाने चिजहरू खानुभयो, नजाने ठाउँमा जानुभयो। ए पिताजी, यसै कारणले गर्दा हजुर नरकमा जानुहुने भयो भनेर मलाई साह्रै चिन्ता परेको थियो भनेर जब कान्छा छोराले त्यो अजामिललाई भन्दा भए, त्यसैले बिस्तारामा परेको बेलामा अजामिल कतिसम्मको अधम, कतिसम्मको खराब थियो भने नरकमा जाने भयो, यसलाई स्वर्गमा पुर्याउने उपाय गरौँ भनेर छोराको नारायण नाम राखिदिएको पनि जीवनमा कहिले भनेन। त्यति मात्र होइन, बिस्तारामा परेको थियो, अब यो नरकमा जाने भयो, कहिले पनि हरिको नाम जपेन, खराब आचरण गर्ने भयो, यसलाई स्वर्गमा पुर्याउने उपाय गर्नु पर्यो भनेर छरछिमेकीहरू, दाजुभाइहरू, इष्टमित्रहरू, ऋषि महर्षि, सन्त महन्तहरूले एउटा हरियो घाँस लगेर, ए अजामिल, यो कस्तो कलरको छ, कस्तो रङको छ भन त भन्दा हरियो भन्दा हरियाउला भनेर घाँस देखाएको काँचो छ भन्थ्यो। त्यस्तोसम्मको अधम मर्ने बेलामा छोरो रोइराखेको देखेर साह्रै माया लागेर अकस्मात झुकिएर मुखबाट नारायण तिमी किन रोएको ए बाबु छोरा भनेको कारणले गर्दा देख्दा देख्दै यमराजका दूतहरू र अनि त्यही लिन जब आएका थिए विष्णु दूतहरू, फेरि त्यसलाई लिनका निमित्त शङ्ख चक्र गदा धारण गर्ने भएका परब्रह्म परमात्मा भगवानका पार्षदहरू नारायण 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 भन्दै यमराज त्यसै अजामिललाई लिनका निमित्त भनेर त्यसै स्थानमा आउँदा भई महाराज भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद्भागवत महापुराण षष्ठ स्कन्धको पहिलो अध्यायसम्म पठन गर्नुभयो। बोलो श्रीमद्भागवत महापुराणको।